हेलो साथीहरू, आज म बनाउँदैछु काउली चना। काउली चना बनाउनको लागि चाहिँ फर्स्टमा काउली चनालाई पानीमा राम्रोसँग भिजाउन छोड्ने। त्यसपछि त्यो भिजेको चनालाई चाहिँ राम्रोसँग पखालेर कुकरमा बोइल हुनको लागि राख्ने। बोइल गर्नभन्दा अगाडि त्यसमा नुन, तेल अनि चाहिँ बेसार राखेर त्यसलाई बोइल गर्न छोडिदिने। 4-5 सिटीमा त्यो बोइल भइसक्छ। त्यसमा आलु हाल्दा पनि अलिकति बाक्लो राम्रो हुन्छ, तर मैले चाहिँ राखिनँ हैन। लसुन प्याज सबै हालेर बनाए राम्रो हुन्छ, तर आजकल हामीहरू लसुन प्याज खाँदैनौँ, त्यही भएर मैले चाहिँ सिम्पल तरिकाबाट नै बनाएको छु है साथीहरू। उसै पनि राम्रै हुन्छ यो। मजाले टमाटरलाई पकाउने, जिरा धनियाँको धुलो, अलिकति टमाटर गलाउनको लागि नुन राखेँ मैले चाहिँ, अनि बेसार अनि खुर्सानीको धुलो सबै राखेर टमाटरलाई राम्रोसँग गल्न दिने। टमाटर गलेन भने चाहिँ खासै राम्रो हुँदैन, त्यही भएर टमाटरलाई घोटी घोटी गलाउने। मजाले पाक्न दिने टमाटरलाई, ग्रेभी राम्रो बनेपछि अनि राम्रो हुन्छ। अनि त्यसमा पाकेको चनालाई राख्ने, मजाले चलाइदिने। मेरो चाहिँ रेडी भइसक्यो है साथीहरू। मैले चाहिँ यसलाई पुरीसँग सर्भ गरेँ हैन। मिठो भएको थियो है साथीहरू।